Praise the Lord, hallelujah. सबलाई जय मसीह। म पास्टर दिलीप लामा तपाईहरुको माझमा फेरि केही वचन लिएर आएको छौँ। आमेन। आज हामी प्रभुमा आइसकेको छौँ। हामी चाहिँ एउटा ज्ञानी व्यक्ति हौँ, हामी चाहिँ एउटा बुद्धिमान हो। त्यसै कारणले गर्दाखेरि तपाईँ र म प्रभुको छोराछोरी चाहिँ एकदमै ज्ञानी हुनु आवश्यक छ। आमेन। बाइबलमा कहीँ पनि लेखेको छैन कि मेरो प्रजा चाहिँ प्रार्थनाको कमीले नष्ट भयो, मेरो प्रजा चाहिँ फास्टिङको कमीले नष्ट भयो, मेरो प्रजा चाहिँ चर्च नगरेर नष्ट भयो भनेको छैन। तर मेरो प्रजा के को कमीले नष्ट भयो? ज्ञानको कमीले। हालेलुया। अनि ज्ञान चाहिँ के हो? ज्ञान चाहिँ के हो? परमेश्वरको वचनलाई जान्नु नै ज्ञान हो। आमेन। परमेश्वरलाई चिन्नु नै के हो? ज्ञान हो। आमेन, हालेलुया। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ एकदमै ज्ञानी हौँ। हामी प्रभुको छोराछोरी एकदमै ज्ञानी हुनु आवश्यक छ। त्यसै कारण पावलले पनि इफिसीको पत्रीमा हुनसक्छ, सायद त्यहाँ भनेको छ हैन, तिमीहरू चाहिँ बुद्धिमान जस्तो चल होइन, निर्बुद्धि जस्तो होइन। ध्यान दिएर हेर, कसरी हिँड्दैछौ तिमीहरू, निर्बुद्धि जस्तो हिँड्दैछौ कि बुद्धिमान जस्तो? आमेन। अनि तपाईँ र म चाहिँ बुद्धिमान जस्तो हुनुपर्छ, ज्ञानी हुनुपर्छ। हालेलुया। त्यसै कारण बाइबलले भनेको छ, संसारको ज्ञानलाई परमेश्वरले रद्द गर्न लागि संसारको मूर्खलाई चुनेको छ भनेको छ। हालेलुया। हामी प्रभुमा नहुँदाखेरि हामी मूर्ख थियौँ, हामी अज्ञानी थियौँ। संसारको ज्ञान चाहिँ ज्ञान होइन मेरो प्रिय। बाइबलमा त्यो मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो भने संसारको ज्ञान भनेको होइन। संसारिक ज्ञानमा त त्यो वचन त यहुदीहरूलाई, इजरायलीहरूलाई भनेको थियो। इजरायली जस्तो ज्ञानी आज संसारमा कोही पनि छैन। ठुल्ठुलो साइन्टिस्टहरू, वैज्ञानिकहरू, ठुल्ठुलो डक्टरहरू सबै को छ? यहुदीहरू छन् अहिलेको डेटमा पनि। आमेन। ठुल्ठुलो आविष्कार गर्नेहरू को? यहुदी हो। सबैभन्दा धनी व्यक्ति बिलगेट को? यहुदी हो। आमेन। अनि आज त्यो संसारको ज्ञान भनेको होइन। हालेलुया। मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो भनेको चाहिँ ज्ञान चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वर नै ज्ञान हुनुहुन्छ अनि उहाँको वचन नै ज्ञान हो। अनि वचन देहाधारी हुनुभयो येशू। आमेन। येशू नै वचन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ साँचो परमेश्वरलाई जान्नुपर्छ अनि परमेश्वरको वचनलाई असल तरिकाले हामीले बुझ्नुपर्छ। हालेलुया। अनि तपाईँलाई एकदमै शिक्षाको आवश्यक छ आज तपाईँ र मेरो जीवनमा। आमेन। तपाईँ र मेरो जीवनलाई वचनले मात्र हामीलाई चेन्ज गर्न सक्छ। त्यसकारण परमेश्वरको वचनलाई तपाईँले ध्यान दिएर सुन्नुपर्छ। आज म तपाईँलाई सर्टमा अलिकति फास्टिङको विषयमा भन्छु। आमेन। फास्टिङ हैन, उपवास भन्छ। आज उपवास भन्ने बित्तिकै, फास्टिङ भन्ने बित्तिकै एउटै कुरा मात्रै आज तपाईँ र मैले, तपाईँ र मेरो मनमा, दिमागमा पसेको छ, त्यो चाहिँ के हो? खाना नखानु भनेर हो। खाना नखानु पनि फास्टिङको एक भाग हो। आमेन। पानी नपिएर एक 24 घन्टा म पानी पिउँदिनँ, त्यो पनि एक भाग हो, परमेश्वरको फास्टिङको एक भाग हो। आज म एक छाक खाना खाँदिनँ, त्यो पनि एउटा फास्टिङको एक भाग हो। तर त्यति नै चाहिँ केवल फास्टिङ होइन। आमेन। त्यति नै चाहिँ फास्टिङ होइन। फास्टिङ भनेको चाहिँ म तपाईँलाई भन्छु, तपाईँले पढ्नु सक्नुहुन्छ, म पढ्दिनँ। जोएलको पुस्तक 2:12। फास्टिङ भनेको चाहिँ परमेश्वरमा फर्किनु। हामी जब प्रभुदेखि टाढा हुन्छौँ, जब हामी प्रभुदेखि टाढा हुन्छौँ, हामी येशूदेखि हामी टाढा हुन्छौँ, हामी हाम्रो जीवनमा हताश निराश आउँछौँ, बेसलाइट जस्तो हुन्छौँ हामी, होइन? त्यति बेला चाहिँ हामी के हो? रिपेन्ट गर्नु, फर्किनु प्रभुसँग, प्रभुदेखि। आमेन। संसारदेखि फर्किनु, प्रभुमा फर्किनुलाई फास्टिङ भन्छ, एक नम्बर। दुई नम्बरमा फास्टिङ भनेको चाहिँ यशायाह 58 58 अध्यायको 5-6 पद तपाईँले पढ्नुहोस्। सही फास्टिङ। आमेन। नम्र बनिनु, आफैलाई नम्र बनाउनु। हालेलुया। सिर्फ फास्टिङ भनेको भात नखानु मात्रै होइन। आमेन। त्यस कारणले गर्दाखेरि यो संसारमा हामी जब येशू मसीहको सेवकाईलाई हामी हेर्छौँ, येशू मसीह जब चेलासँग 3.5 साल, 3 साल, 3.5 साल घुम्नुभयो, सिकाउनु भयो, कहीँ पनि येशू मसीहले आउनुहोस् पतरस, यूहन्ना, याकुब आउनुहोस् हामी प्रार्थना गरौँ भनेको छैन। मैले भन्नु खोजेको चाहिँ येशूले प्रार्थना गर्नुहुन्न होइन, उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो। आमेन, हालेलुया। आजको क्रिस्चियनहरू त के छ? आज त क्रिस्चियनहरू के भएको छ? खालि ठुल्ठुलो आज देखाउनुको प्रार्थना गर्छ, खानाको निम्ति यति लामो प्रार्थना, खाना खाना बाइबलमा कहीँ पनि भातको लागि प्रार्थना गर, भात प्रार्थना गरेर भात खा भनेको छैन, धन्यवाद दिएर खाए सबै शुद्ध भनेको छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि मेरो प्रिय, हामी प्रार्थना भनेको चाहिँ परमेश्वरसँग घनिष्ठता हो। आमेन। प्रार्थना भनेको खालि माग्नु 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 होइन, मलाई यो चाहियो प्रभु, मलाई त्यो दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, गलत भइरहेको छ आज। आमेन। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग घनिष्ठ। यीशु मसीह रातभरि प्रार्थना गर्नुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो। हालेलुया। आज त हामी के हो, रातभरि प्रार्थना गर्दैन। रातभरि भनेको प्रभुसँग हाम्रो घनिष्ठ छैन, प्रार्थना समय छैन। अनि हामी के गर्छौँ, बिमारीको लागि अनि लामो लामो प्रार्थना गर्छौँ। आउनुहोस् अब हामी यो बिमारीको लागि प्रार्थना गरौँ। अनि के प्रार्थना गर्छ, प्रभु आउनुहोस्, तपाईँ छुनुहोस्, चङ्गाइ दिनुहोस्। नै, यीशुले के भनेको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गर्ने काम त्यो भने ठुल्ठुलो काम गर्नेछ। तपाईँले मत्ती 10 अध्यायमा, तपाईँले 10 अध्यायको तपाईँले 8 पदमा त्यहाँ यीशुले भनेको छ। यीशुले यस्तो कहिले पनि भनेन, जाऊ तिमीहरू गएर बिमारीलाई प्रार्थना गर, फास्टिङ बसाऊ बिमारीलाई भनेन, बिमारीलाई निको पार, मरेकोलाई जिउँदो बना, दुष्ट आत्मालाई निकाल भनेको छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि फास्टिङ भनेको चाहिँ आफूलाई नम्र बनाउनु। हालेलुया। नम्र भनेको चाहिँ परमेश्वरको वचनमा ल्याउनु, आफूलाई नम्र बनाउनु। आमेन। प्रभुको अधीनमा आउनु, प्रभुको वचनलाई मान्नु नै नम्रता हो। हालेलुया। त्यस कारणले गर्दा तपाईँले मत्ती 5:5 पनि पढ्न सक्नुहुन्छ। त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो जो फास्टिङ बस्छ भनेको छैन। त्यो मानिस धन्य हो जो नम्र छ, त्यो पृथ्वीको के हुनेछ, अधिकारी हुनेछ। आमेन। अनि तपाईँ हितोपदेश 22:4 पनि तपाईँले पढ्न सक्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि फास्टिङलाई हामीले सही तरिकाले सिकौँ मेरो प्रिय हो। फास्टिङ बस्नु चाहिँ खालि भात नखानु मात्रै होइन। फास्टिङ बस्नु भनेको चाहिँ हामी संसारदेखि परमेश्वरदेखि टाढा भएको छ, हामी परमेश्वरमा फेरि फर्काउँ होइन, आफूलाई नम्र बनाऊ। यशायाह 58:58 त्यहाँ लेखेको छ के मानिसले एक दिन मात्रै आफूलाई नम्र बनाउने भनेको छ। भजन संहितामा दाउदले भनेको छ भजन सङ्ग्रहमा, मैले परमेश्वरमा फास्टिङ बसेर आफूलाई नम्र बना भनेको छ। आमेन। बनाए भनेको छ। अनि आफूलाई नम्र बनाउनुहोस्। हालेलुया। आज नम्र भनेको चाहिँ हामीले कसैको अधीनमा आउनुपर्छ, हामीले कसैको कुरा सुन्नुपर्छ। आमेन। अनि यो चाहिँ सही फास्टिङ हो। त्यस कारणले गर्दाखेरि आज वचनलाई हामीले कम्प्लिट पढ्नुपर्छ। आज फास्टिङ भनेको चाहिँ खालि फास्टिङ भोलि फास्टिङ छ है, भात खानु हुँदैन, होइन। हामीले भात खाएर पनि फास्टिङ बस्न सक्छौँ। आमेन। कुनै कुरोलाई त्याग्नु नै फास्टिङ हो। हालेलुया। 1 नम्बर फास्टिङ संसारबाट डिपेन्ड गर्नु, 2 नम्बरमा आफूलाई नम्र बनाउनु, 3 नम्बरमा कुनै कुरो त्याग्नु। आमेन। तपाईँको जीवनमा कुनै कुरोलाई त्याग्नु नै फास्टिङ हो। हालेलुया। अनि फास्टिङले चाहिँ हामीले परमेश्वरलाई बदलाउन सक्दैन, हामी आफै बदलिनु फास्टिङ हो। आमेन। त्यस कारणले गर्दाखेरि मेरो प्रिय हो, तपाईँले असल वचन सिक्नुहोस्। विश्वास सुनेर, परमेश्वरको वचन सुनेर आउँछ। विश्वास चाहिँ गीत सुनेर आउँदैन। आज चर्चमा यति गाना गाउँछ, एक डेढ दुई घन्टा गाना गाउँछ, तर वचन चाहिँ सर्ट हुन्छ। विश्वास सुनेर, वचन सुनेर आउँछ भनेको छ बाइबलमा। वचन सुन्नुहोस्। वचन फेरि सन्डे सुनेर मात्रै होइन, तपाईँले सही पास्टरको वचनलाई तपाईँले बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस् तपाईँले। आमेन। अनि तपाईँले बोल्नुहोस्, वचन सुन्छ अनि घोषणा गर्नुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज यही भन्न चाहन्छु कि सही फास्टिङ चाहिँ हामी परमेश्वरदेखि टाढा भएको छ भने हामी फेरि फर्कौँ, होइन, प्रभुमा नम्र बनाऔँ मेरो प्रिय। हामी सिकौँ, एकअर्कादेखि सिकौँ। म पनि सिक्छु, मेरो पनि पास्टर छ, मलाई पनि पास्टरले सिकायो, होइन। मैले पनि पहिला जानेको थिएन, मलाई मेरो पास्टर छ, म सिक्दैछु। तपाईँहरू अगर तपाईँको जीवनमा पास्टर छैन भने सिक्नुहोस्, सिक्नुपर्छ हामीले। एउटा पास्टर बनाउनुहोस्, डिसिजन लिनुहोस्। फास्टिङ भनेको डिसिजन पनि हो। आमेन। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, त्यो तपाईँ डिसिजनमा हिँड्नुहोस्। हामी क्रिस्चियनहरू चाहिँ भावनामा हिँड्नु हुँदैन, डिसिजनमा हिँड्नुपर्छ। आमेन। निर्णयमा हिँड्नुपर्छ। अनि त्यो पनि फास्टिङ हो। धन्यवाद। यो वचनले तपाईँहरू सबैलाई आशिष दिएको हुन्। आमेन।